हातभरि लाग्यो तिम्रो। ओरेन्ज छैन?
नमस्ते सेवा हजुरहरूलाई मेरो च्यानलमा welcome छ। अनि आज खाना लिएर आएको छु। यो चाहिँ मकैको भात, इस्कुसको सब्जी भइहाल्यो, अनि यो बाक्सा, अनि यो बाक्सासँग यो बिन्स पनि मिसाएको छु है भुँडी। अनि यो मेरो मुला र गाजरको चटनी, तिल र तोरी लगाएर पिसेर मलेको। अनि यो दही यहाँ पनि छ मेरो इस्कुसको सब्जी। यो मेरो जुस, ओरेन्ज जुस, अहिले सिजन छ, मैले घरमै ल्याएर यो जुसलाई बनाएको। अब सुरु गरेँ है त। यहाँ मेरो सलाद भइहाल्यो, यो प्याज। हजुरहरूले नि अन्तिमसम्म हेर्नु, साथ दिनुहोला, साथै के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु है त भन्दै खाना सुरु गरेँ। दही र मकैको भात चाहिँ मेरो जन्मघरको सम्झनामा आज खाँदैछु र इस्कुसको सब्जी इलामेहरूको घर घरमै हुन्छ है सिजनमा। अहिले साग एकदमै मिठो भयो। बाक्साको ठुल्ठुलो पिस, चटनी एकदमै मिठो छ। सब भयो होला बर्तन धोएको। किचनको छेउमा खाँदा चाहिँ यस्तै हुँदो रहेछ, नजिकैको हल्ला आएर। यो चाहिँ किचनको आवाज चाहिँ हजुरहरूले सुनिरहनु भएको होला। बर्तन धोएको। इस्कुसको सब्जी चाहिँ दामी भएको छ।
सजिलो। साग र मुला। दही र भात चाहिँ मैले मेरो जन्म घरमा पहिल्यैदेखि सानो हुँदाखेरि खाइलेको, आमा बाउहरूसँग यस्तै खान्थ्यौँ। हामी त फेरि धेरैजना, 5 बहिनी 6 भाइ। दुःख गरेर हुर्कायो आमा बाबुले। जन्मायो, पढायो, बढायो, हुर्कायो। बिचरा आमा बाबुको यादले के गर्नु आउँछ नि। इलामबाट दार्जिलिङ नुन लिनु जानुपर्ने अरे, बाबाले बोकेर ल्याएर खुवाउँथ्यो। हामी त थाहा छैन, सानै थियौँ। आमाले बाबाले कुरा गर्नुभएको। यसो सब्जी कस्तो दामी हो। यो मकैको चामल पनि माथि इलामकै हो। इस्कुस सब यीसँग मलेर खानु पर्यो।
मलाई चाहिँ इस्कुसको हड्डी चाहिँ साह्रो मनपर्छ टोकेर खानु, भित्रको जुस, हड्डी भन्छ कि के भन्छ इस्कुसको भित्रको गुदी, गुदीदेखि पनि बाहिर हुन्छ नि एउटा के हड्डी जस्तो हुन्छ, जाली भन्छ, त्यो मिठो लाग्छ। चटनी पनि सब सिधाएँ, दामी भयो आजको। मलाई खानेकुरा फेक्नु मन पर्दैन। आजको खाना चाहिँ खाइसकेको छु। तपाईँहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। बाई बाई, अर्को भिडियोमा भेटौँ है त।